विजय साहब आइपुग्नु भएको छ, हाम्रो आजको चिफ गेस्ट।
लु अब यहाँ साहब welcome हजुर, welcome.
नाति किरण पनि आइपुग्नु भएको छ। अब यहाँ लेफ्टिनेन्ट साहब हो, इन्डियन आर्मीको अफसरमा सिलेक्सन हुनुभयो र ट्रेनिङ। सबैजना नाचेर रमाइलो गर्नु है। हाम्रो एनएसएस साहब पनि आउनु भएको छ ठ्याक्कैसँगले।
पाइनर बुझेलाई पिबी साहबलाई त
हाम्रो पल्टनको साहबको छोरा हुनुहुन्छ उहाँ, अहिले सेकेन्ड लेभलमा कमान्ड गर्दै हुनुहुन्छ साहबले, आइपुग्नु भएको छ।
यो साप आइपुग्नु भएन त हौ, कता?
ल हाम्रो तारा मामा साहब हल्का अब ज्यान गरम बनाउनु लाग्नु भएको छ।
कन्ट्रोल गरेर हामीले जागिर खाएको होइन, हाम्रो जीवन सुधार चाहिँ 7-11 दिएर।
ल हाम्रो
किनभने म इराक पनि पुगेँ, म अचम्मको टाइप छु है, म 53 इयर्समा इराक
पुर्खा साहबहरू साहबको कुरा सुनौँ। यहाँनिर रिसेप्सन छ, यहाँ चाहिँ ठ्याक्कै पाहुनाहरूले यहाँ हाम्रो तिस साहबले यहाँ ब्याज लगाइदिनुहुन्छ। त्यसपछि चाहिँ टक्क भित्र जाने कार्यक्रम हुन्छ। यसरी छ।
सन्ताउन्न।
ल हाम्रो पुर्खाहरू यहाँ गफ गरिराख्नु भएको छ ठ्याक्कै लाङ्गाली सामुदायिक भवन है हजुर।
अट्दैन साहब, त्यहाँ अट्दैन। यस्तो खेल्नुको लागि पुरा कम।
ल अब चाहिँ आज हाम्रो राइजिङ डे हो, त्यसले गर्दा तयारी भइरहेको छ। यसरी सापहरू अघि आएर बसिसक्नु भएको छ। यता बाबुहरू हुनुहुन्छ,
कम्पनीमा त के छैन त्यहाँ।
कहाँ अनि ग्रुपबाट आउट गरिदिए।
नोकरी गरेको थियो।
त्यही गरौँ भने त गर्नुहोस् दिदीहरू।
ल यहाँ चाहिँ अब सेल्फ सर्भिस हो, स्न्याक्स र ड्रिङ्क्सहरू यहाँ आफैले सर्भ गरेर लाँदै हुनुहुन्छ उहाँहरूले। सबै सेल्फ सर्भिस छ आज।
हाम्रो एनएसएस साहब पनि आउनु भएको छ ठ्याक्कैसँगले।
पाइनर बुझेलाई पिबी साहबलाई त लडाइँमा देखेको यार,
हाम्रो भुपु साहबहरू यहाँ गफ गर्दै हुनुहुन्छ, बुढो बुढो हाम्रो पुर्खाहरू।
यति ठुटो थियो कि यसो
ट्रेनिङ
स्ट्यान्ड भन्यो कि एकदम यहाँदेखि यता तानिरहेको छ कि
ल डिसहरू यसरी छ होइन।
कन्ट्रोल गरेर हामीले जागिर खाएको होइन, हाम्रो जीवन सुधार चाहिँ 7-11 दिएर।
ल हाम्रो
किनभने म इराक पनि पुगेँ, म अचम्मको टाइप छु है, म 53 इयर्समा इराक पुगेँ, थाहा छ के?
पुर्खा साहबहरू साहबको कुरा सुनौँ।
मैले भने म रहर लागेँ कि, अनि रहर लागेपछि इन्टरभ्यू गएँ। पहिला चाहिँ मलाई इङ्ग्लिसमा भट्टाभट दियो है, दन भरे त नेपाली पनि बोल्दो रहेछ त, हो कि नि?
ल हाम्रो तारा मामा साहब हल्का अब ज्यान गरम बनाउनु लाग्नु भएको छ। ठ्याक्कै हाम्रो साहबहरू हुनुहुन्छ यता, हाम्रो साहब पनि आइपुग्नु भएको छ, चिनजान भयो। सेकेन्ड लेभलको नम्बरहरूले हेर्नु होला। हाम्रो राइजिङ डेमा सेकेन्ड लेभलको एसएम साहब पनि आउनु भएको छ यहाँनिर। अन सर्भिस सुबेदार मेजर है साहब, अन्त साहब
हाम्रो शेरबहादुर साहबको छोरा
हाम्रो पल्टनको साहबको छोरा हुनुहुन्छ उहाँ, अहिले सेकेन्ड लेभलमा कमान्ड गर्दै हुनुहुन्छ साहबले, आइपुग्नु भएको छ।
यो साप आइपुग्नु भएन त हौ, कता?
ल है ल है ल है साहबहरू ल है, प्रसाद साहब आउनु पर्ने। हाम्रो समीरजी पनि आउनु भएको छ यहाँनिर। ट्याक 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 ट्याक। नाति किरण पनि आइपुग्नु भएको छ। अब यहाँ लेफ्टिनेन्ट साहब हो, इन्डियन आर्मीको अफसरमा सिलेक्सन हुनुभयो र ट्रेनिङ अन्डर ट्रेनिङ हुनुहुन्छ। ल लालबहादुर साहब आइपुग्नुभयो, विजय साहब आइपुग्नु भएको छ, हाम्रो आजको चिफ गेस्ट।
लु अब यहाँ साहब welcome हजुर, welcome. ल भित्र अब भित्र बहिनी दिदीहरू यता।
सेभेन इलेभेनको आज डायमन्ड जुब्ली है, राइजिङ डेमा मेरो श्रीमतीजी र हाम्रो फागो चोङमाङ परिवारमा जानुभएको हाम्रो बान्ता परिवारको बहिनी विमला बहिनी यताबाट है। ल हाम्रो बाबा काका पनि यहाँनिर सरिक हुनुभएको छ। लु यता
कन्ट्याक्ट गरिदिनुहोस् न ल। इन्जोय गर्नुहोस् ल, इन्जोय गर्नु छोड्नु हुँदैन। हामीले आजको दिन जति इन्जोय र खुसी मनाउँछौँ सालभरि तपाईँहरूको त्यो रहिरहन्छ बरकरार। यहाँनिर अलिकति पिनले धोका दिए जस्तो छ, अर्को नयाँ पिन हाम्रो उपाध्यक्षज्यूले ल्याउँदै हुनुहुन्छ, लगाउँदै हुनुहुन्छ। तपाईँ हामीले जिन्दगीमा चिन्ता भन्ने दिनु हुँदैन, किनभने भनाइ छ चितामा मरेको जल्छ, चिन्तामा जिउँदो जल्छ। चिन्ता दूर, टाढोको बर्थडे पार्टी या विवाहको पार्टी नसम्झिने। हाम्रो पुर्खा साहबलाई ब्याज र खदा दिनु हुन उपाध्यक्षज्यूलाई मैले बिन्ती गरेँ। साहब ब्याज दिनुहुन्छ? ए सरी, हजुरहरूलाई एउटा जानकारी पनि गरेँ। हाम्रो पुर्खा साहब सबभन्दा सिनियर सरलाई पनि स्टेजमा आइकन आफ्नो खदा ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आइदिनुहोस् ल। तपाईँ हाम्रो सबै यो फोटो भिडियो उहाँले भाइरल गरेर देशको कुना कुना पुर्याइदिनु हामीले सम्मान गर्दछौँ सदैव। पुर्खाहरू को जति तारिफ गरे पनि, हिन्दीमा तारिफ भन्छ है, जति तारिफ गरे पनि कम छ। मैले हिन्दी चाहिँ किन मिसाउँदैछु भने हाम्रो इन्डियामा नोकरी गर्ने सम्पूर्णको नेपालीमा हिन्दी मिसे। म अगाडि बढ्ने क्रममा हाम्रो पल्टनको इतिहासै चल्दैछ अहिले ल। साहब आउनु, हाम्रो विशेष अतिथि साहब, मैले अघि जो भनेको थिएँ सेकेन्ड लेभलबाट हाम्रो पल्टन जन्माइदिनु हुनको लागि यहाँ खडा गरिदिनु हुनको लागि आउनुभएको पुर्खा साहब, एकचोटि उहाँको लागि चाहिँ जोरदार ताली बजाइदिन्छ। अब हाम्रो यस पल्टनको युवा तथा समाज सेवाकर्मी र विशेष गरेर हर्क साम्पाङको साहबहरू हुनुहुन्छ है।
ल अब ठाउँको अलिकति समस्याले गर्दाखेरि हाम्रो एसएम साहबहरू चाहिँ तलै।
अब
उद्घोषक भाइ गोविन्दजी, यो हाम्रो 7-11 जेआरको 60औं वर्षको उपलक्ष्यमा सम्पूर्ण 7-11 परिवारलाई जय गोरा
जय गोरख।
डायमन्ड जुब्लीलाई मनाउन पाउँदाखेरि हामी कति भाग्यमानी रहेछौँ भन्दाखेरि जसले यो पनलाई सुरुवात गर्नुभयो बाहिरबाट आएर उहाँ पनि हुनुहुन्छ।
वरिष्ठ सल्लाहकार
अनि जो अभियन्ता कसैले भन्छ अनि के को अभियन्ता, तर म के भन्नु चाहन्छु भने उहाँहरू कसैको अभियन्ता होइन, उहाँहरू अभियन्ता हो। त्यसले गर्दाखेरि उहाँ एक जोर ताली दिउँ। विकासको अभियन्ता सायद हामी विभिन्न पार्टीबाट यहाँ बसेको छौँ, विभिन्न जातिबाट बसेको छौँ, सायद हामीलाई मन पर्नु सक्छ, सायद हामीलाई मन पर्नु सक्दैन। तर हामीले सोच्नुपर्ने हुन्छ, के सोच्नुपर्ने हुन्छ, हामीलाई अन्तिममा त हामीलाई विकास चाहिन्छ। सुन्ने त्यो नभइकन हिँडिरहनु भएको छ अनि बनाउनु पनि भएको छ, बर्बाद गर्नु भएको छैन। तर कति हामी के गर्छौँ भन्दाखेरि बनाउनु त बनाउनु।
परिचय गराएँ है, साहबले उहाँहरूलाई केही सम्मान गर्दै हुनुहुन्छ, लिएर आउँछ।
अन सर्भिस हाम्रो साहबहरू कुर्सीहरू।
सर्वप्रथम हाम्रो 94 23 805 सुब्दार, सरी नाइक सुब्दार है, तर भइहाल्नुहुन्छ सुब्दार, त्यसले गर्दा मेरो मुखबाट निक्लियो वीरबहादुर लिम्बू सेना मेडल, उहाँलाई ताली बजाएर हाम्रो साहबले स्वागत गर्दै हुनुहुन्छ।
हाम्रो साहबहरू, नम्बरीहरू, भाइहरू
माया गरेर धेरै किटहरू दिनुभएको छ, त्यो पनि हामी पेस गर्नेछौँ। र यो चाहिँ हाम्रो पल्टनबाट आउनुभएको नायब सुब्दार वीरबहादुर लिम्बू साहब र
पल्टनबाट आउनु भएको छ। उहाँहरूकोद्वारा हाम्रो पल्टनले केही पठाउनु भएको छ, त्यो अब हस्तान्तरणको कार्यक्रम भइरहेको छ यहाँनिर।
नायब सुब्दार भूपेन्द्र तामाङ साहबद्वारा, साथै सुब्दार ज्येष्ठ साहब चारैजनाद्वारा, अनि हाम्रो उपाध्यक्षज्यू र कोषाध्यक्षज्यू धन बहादुर लिम्बू दाजु, प्लिज हाम्रो धनबहादुर दाजु त्यहाँनिर। ल, यो चाहिँ हामीले यहाँ अहिले सो गर्नुको लागि मात्रै एक केस हो है, दुई केस छ हाम्रो, त्यसले गर्दाखेरि पर राखिएको छ। यो एक केस उहाँहरूले हाम्रो उपाध्यक्षज्यू, अध्यक्षज्यू र कोषाध्यक्षज्यूलाई हस्तान्तरण गरिदिँदै हुनुहुन्छ। धन्यवादको साथमा ताली बजाइदिउँ उहाँहरूलाई धेरै धेरै। ल,
स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष हाम्रो समीर तामाङलाई चाहिँ अब यहाँ
अरू को को हुनुहुन्छ? तपाईँ मात्रै होइन, अरू त तिन चारजना आउनु भयो। प्रसाद, प्रसाद, तपाईँहरूलाई अभियन्ता भन्नुको मतलब त विकासको अभियन्ता।
सम्मानको कार्यक्रम छ। हाम्रो धनबहादुर गुरुजीको कान्छा सुपुत्र हाम्रो समीर मित्र, उहाँलाई सम्मानको कार्यक्रम भइरहेछ।
त्यसै गर्दा सबैभन्दा पहिले त बुढो मान्छे मेरो दोस्ती बिजनेसर हाम्रो कुन्दन श्रेष्ठजीलाई।
ल यता कुन्दन सरलाई
अनाडी तरिकाले काम गर्दैछु मैले, सरी है। हाम्रो चिफ गेस्ट साहबद्वारा सल ओढाएर उहाँलाई सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। जोरदार तालीले उहाँलाई धन्यवाद दिउँ र सबैले माया प्यार दिउँ हाम्रो कमल कुमारी राई दिदीलाई। अनि यहाँनिर अनिता बहिनी आमालाई लिएर यहाँनिर यता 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 कुरा हो हामीलाई र हामीलाई खुसीको पनि कुरा हो यो।
टुले बेन्जियारको एसएम साहब हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो कर्नल साहबको छोरा हुनुहुन्छ।
हाम्रो पुर्खा साहब हुनुहुन्छ एमबी राई साहब। एमबी राई साहब र मेरो त फेरि धेरै जुडाउ छ, तपाईँहरू सुन्नुभयो भने हाँस्नुहुन्छ। उहाँ र मैले 75-75 लाख 1.5 करोड चाहिँ सहकारीमा खुवाएको छ।
हाम्रो चिफ गेस्ट कर्नल साहबको अब मन्तव्य जानेछ।
ताली चाहिँ स्ट्राइकिङ सेभेन जस्तो भएन भन्दै हुनुहुन्छ हाम्रो डम्बर गुरुजीले। ओ स्ट्राइकिङ सेभेनको हुनुपर्छ है जोरदार।
आजको प्रमुख अतिथि चिफ गेस्ट साहब हुनुहुन्छ।
जय गोरख। हाम्रो 711 GR को 60 स्थापना दिवस डायमन्ड जुब्ली सेलिब्रेसनमा उपस्थित हुनु पाउँदा ज्यादै नै म खुसी अनुभव गर्छु र सबभन्दा पहिला यहाँहरू सबै परिवारलाई डायमन्ड जुब्लीको हार्दिक अभिनन्दन र बधाई दिन चाहन्छु। हामीले चीनलाई पनि धन्यवाद दिनुपर्छ, किनकि 1962मा चीनले हमला नगरेको भए सायद हाम्रो पल्टनहरू जन्मिने थिएन। हाम्रो रेजिमेन्ट गोर्खा रेजिमेन्टहरूमा सबभन्दा कान्छो, तर 11 GR regiment सबभन्दा धेरै जेनरलहरू दिने पहिलो र दोस्रो CDS दिने पनि हाम्रै रेजिमेन्ट हो। हामीले यसलाई गर्व गर्नुपर्छ। अनि एउटा कुरा म भन्न चाहन्छु, हाम्रो गोविन्द भाइले भन्नुभयो कि हामीले राजनीतिमा हात हाल्नुहुन्न, तर राजनीतिमा।
भित्र चाहिँ नअटेर चाहिँ यहाँ बाहिर पनि यसरी सेभेन एमजिआरको परिवार चाहिँ बाहिर पनि यसरी बसिराख्नु भएको अवस्था छ। हाम्रो क्याप्टेन साहबहरू यता हुनुहुन्छ छैन है। ल है, हाम्रो एसएम साहबले त बाहिरै बाहिरै इन्जोय गरिराख्नु भएको छ, अब के गर्ने, भित्र एकदम प्याकम प्याक छ।
जति पनि हामीले गर्नु निम्ति
डायमन्ड जुब्लीको पनि यो सुरुवात हुँदै गरेको हामीलाई पल्टनबाट निम्तोहरू आएकोमा हामी धेरै खुसी छौँ र आजको सभापति बीबीसीज्यू र प्रमुख अतिथिज्यू हाम्रो विजय राई साहब अहिले भर्खरै जानुभयो र सिनियर साहबहरू, सुबेदार मेजर साहबहरू, अधरी लेफ्टिनेन्ट साहबहरू र हामी पुरानो पुस्तालाई सम्झिनुहोस् सधैँ।
सालमा एकचोटि हामीलाई बोलाएर यसो सम्मान गरेकोमा धेरै धेरै खुसी छु। यो हाम्रो रीतिरिवाजै भयो 7-Eleven को, यसलाई अगाडि बढाउनुहोस्, पछिसम्म यो चल्दै जाओस् यो संस्थाहरू। र म चाहिँ के भन्छु भने।
गोविन्द भाइज्यू,
पल्टन इस्टाब्लिस भएको
एकछिन ध्यान आकर्षण गर्नु चाहे र म छोटो धेरै बोल्दिनँ, म छोटो तपाईँहरूको माझमा केही कुराहरू राख्न गइरहेको छु, एकछिन सुनिदिनु होला। 7-11 गोर्खा राइफल्सका 60औं स्थापना दिवस तथा डायमन्ड जुब्लीलाई सभापतित्व गरिरहनुभएका सभापति महोदय, 7-11 गोर्खा राइफल्स भुपु परिवारका।
धन्यवाद कार्यक्रमका सञ्चालक गोविन्दज्यू। र यो आज डायमन्ड 60 पल्टन जन्मेको 60 वर्ष भएको रहेछ र 60 वर्षको पल्टनको जन्मदिनमा यहाँ आउनुभएको।
सबैजना नाचेर रमाइलो गर्नु है।
अन्त्यमा धुमधाम डायमन्ड जुब्ली मनाएर चाहिँ घरमा आएर नेपाली टोपी दिवसको लागि एउटा सानो भिडियो क्लिप गर्दै यो भिडियो मार्फत बिदा हुन चाहन्छु। जय गुरु, नमस्कार, सेवा हजुर।